चाहिँ सुरुको अवस्थामा तिमीहरूलाई हामीले यसरी गाली गर्यौं र अहिले चाहिँ तिमीहरूलाई धन्यवाद दिनुपर्छ, तिमीहरू यो ठाउँको लागि नमुना लायक बनेको छ, अब पनि यस्तै यस्तै प्रोग्रामहरू गर्दै जानु, सफलताको कामना गर्छु भन्दै उहाँ समाजले, समुदाय र विविध व्यक्तिहरूले चाहिँ हामीलाई धन्यवाद दिएका छन्।
राज्यले पनि उनीहरूलाई राम्रो भूमिका दिन नसकिरहेको अवस्था हो कि जस्तो मलाई लागेको छ। यस कार्यक्रममा हामीले एउटा सानो कार्यक्रम के दिएका थियौँ, असङ्ख्य युवाहरू चाहिँ हामी सहभागी हुन्छौँ, हामी युवाहरूले गर्न सक्छौँ, हामीलाई कृपया हामीलाई एउटा भूमिका दिनुहोस्, हामी पनि आउँछौँ भन्ने किसिमको चाहिँ कुराहरू हामीलाई आए।
झ्वाट्ट हेर्दा सामान्य जस्तो लाग्ने यो कार्यक्रमले हासिल गरेको उपलब्धि निकै ठूलो छ। यसले युवाहरूको सोचमा परिवर्तन ल्याएको छ र शान्ति र विकास कार्यका लागि आफै पहल गर्न प्रेरणा दिएको छ। सन् 1994मा पोखरामा तीनजना युवा महिलाहरू एउटा लज चलाउँथे। यसको नाम थियो थ्री सिस्टर्स। उनीहरूको व्यवसाय राम्ररी चलिरहेको थियो, तर एक दिन यी तीन बहिनी मध्येकी जेठी लक्कीलाई मनमा च्वास्स बिज्यो, जब विदेशी महिलाहरूको एउटा समूहले ट्रेकिङ गर्न जाँदा महिला गाइड नपाएको गुनासो गर्यो। त्यसो त लकी आफैले पनि नेपालका निकै अग्ला हिमालको यात्रा गरिसकेकी थिइन् र उनलाई पनि नेपालमा ट्रेकिङ गर्न आउने महिला पर्यटकलाई महिला गाइड भए हुन्थ्यो जस्तो लाग्यो। तर यी पर्यटकको गुनासोले उनलाई यति छोयो कि उनले तुरुन्तै महिला ट्रेकिङ गाइडको तालिम तथा उत्पादन गर्ने उद्देश्यले थ्री सिस्टर्स लज बहिनीहरूलाई जिम्मा लगाइन् र महिला सशक्तिकरण नेपाल नामक संस्थाको स्थापना गरिन्। संस्थाले विशेष गरी अवसरबाट वञ्चित, अपहेलित, श्रीमानले छाडेका निसाय गाउँले महिलाहरूलाई उद्धार गरी महिला गाइड बन्न प्रेरित गरेको छ। थुप्रै महिलाहरू आफै यस कामप्रति आकर्षित भएर पनि आएका छन्। संस्थाले उनीहरूलाई तालिम दिन्छ र योग्य महिला गाइड बनाउँछ।
EWN मा चाहिँ हामी ट्रेनिङ दिन्छौँ हैन, दिदीबहिनीहरूलाई ट्रेकिङमा पस्नुभन्दा पहिला उनीहरूलाई अलिकति तयारी गर्नको लागि आधारभूत तालिम दिन्छौँ। त्यसमा चाहिँ पहिला इङ्ग्लिस ल्याङ्ग्वेजहरू भयो, अनि विदेशीसँग हिँड्दाखेरिको म्यानरहरू हुन्छ नि, के के सिक्नुपर्छ उनीहरूले, के के गर्नुहुन्छ, के गर्नु हुँदैन। अब त्यो सिकिसकेपछि थ्री सिस्टरमा गएर अब काम गर्छन् हैन, अनि फिल्डमा फेरि अनुभवहरू गरेर फेरि पछि आएपछि फेरि पनि तालिम, र उनीहरू जबसम्म सक्षम हुँदैन तबसम्म हामी तालिमहरू दिइराख्छौँ उनीहरूलाई। अब चाहिँ हामी भन्न सक्छौँ, अबको जतिजना अहिले आएको हाम्रो बहिनीहरू छन् नि, 5-7 जना बहिनीहरू, उनीहरूलाई चाहिँ हामीले इन्टरनेसनल स्ट्यान्डर्डको छ भनेर हामी प्राउडली भन्न सक्छौँ।
सुरु सुरुमा महिलाले ट्रेकिङ गाइडका काम गर्न सक्दैनन् भन्ने मान्यता थियो, तर अहिले महिलाहरूको कार्यक्षमता देखेर मानिसहरू तीन छक्क पर्छन्।
सक्छु हामी केटी मान्छे भएर हिमालमा चढ्न सक्छ, विदेशी घुमाउन सक्छ, हामीले सबै सक्छ कि इङ्ग्लिस नबोल्न जाने नि अहिले सिकिन्छ है। अब एभरेस्टमा नि चढ्न सक्छ कि हामीले हिमाल, हरेक काम सक्छ नि, केटाले मात्र गर्ने हो भने हामी केटीले अझै गर्छु।
माओवादी द्वन्द्वका बेला पनि धेरै महिलाहरूले ट्रेकिङ गाइडको ट्रेनिङ लिए। आज उनीहरूलाई आफ्नो काममा गर्व छ।
पनि म यहाँ थ्री सिस्टरमा आएर मैले आफ्नो देशलाई चिन्ने मौका पाएँ हैन। अब म यहाँ नआएको भए मेरो देश यस्तो छ, यस्तो सुन्दर छ भनेर मलाई थाहै थिएन।
द्वन्द्वकै बेलामा मैले चाहिँ ट्रेनिङ लिने अवसर पाएँ। जस्तै तराई, जस्तै माओइस्ट गभर्मेन्ट सैनिकहरूको फाइट हुन्थ्यो, उहाँहरू चाहिँ गन कसरी चलाउनुपर्छ, पिस्तोल कसरी चलाउनुपर्छ हैन भन्ने सिक्नुहुन्थ्यो भने हामी चाहिँ यता कलम खेलाएर हैन हामी ट्रेनिङ लिन्थ्यौँ र हामीले देशको बारेमा चाहिँ राम्रो म्यासेजहरू कसरी चाहिँ राम्रो राम्रो म्यासेजहरू कसरी विदेशलाई दिन सक्छौँ हैन। हामी भनेको एउटा अनपेड एम्बेसडर भन्छ गाइडहरूलाई। त्यसकारण देशमा जति पनि द्वन्द्व भए तापनि, द्वन्द्वकाल भए तापनि हामीले चाहिँ गुड म्यासेज चाहिँ दिनुपर्थ्यो।
ट्रेकिङ गाइडमा महिलाहरूको आगमनले उनीहरूका लागि सम्भावनाको नयाँ क्षितिज मात्र खुलेको छैन, महिलाको क्षमताले नयाँ पहिचान पनि पाएको छ।
द्वन्द्व र युद्धको सट्टा शान्ति, सहयोग र सद्भावको प्रवर्धन गर्ने यो क्षेत्रको ढोका महिलाका लागि खोलिदिएर लक्की आफै एउटा उदाहरण बनेकी छिन्।
आगोको सानो झिल्को कोइलोले चाहिँ आगो बलिसकेपछि, त्यसलाई बालिसकेपछि हरेकका चुलामा जल्छ, हरेकको चुलामा चाहिँ खाना पाक्छ र त्यो एउटा चाहिँ राम्रो ताप त्यसले दिने भएको हुनाले त्यो फाइदाजनक हुन्छ। तर त्यही चाहिँ नि आगोको झुल्को एउटा चाहिँ नि खरको चाहिँ नि छतमा गयो भने, छानामा पुग्यो भने त्यसले त्यो घर डढाएर आगो बनाइदिन्छ।
हो, तर सही तरिकाले परिचालन गरियो भने यही युवा शक्ति सृजना, विकास र सामाजिक रूपान्तरणको विस्फोट शक्ति हो। यसैको एउटा नमुना हो सुदूरपश्चिमको आदर्श क्लब। 3 दशक अघि स्थापित यो क्लब आज समाजको समग्र उन्नतिका लागि हरेक क्षेत्रमा काम गर्ने र हरेक काम सफलतापूर्वक सम्पन्न गर्ने अगुवा संस्था बन्न पुगेको छ र यसको शक्तिको आधार हो युवा शक्ति परिचालन। क्लबले युवाहरूलाई जनचेतना, जागरण, खेलकुद र विकास निर्माणका क्रियाकलापमा समेत सक्रिय गराएको छ। यसबाहेक विभिन्न समुदायका युवा तथा बालबालिकाहरूका 22वटा बचत तथा ऋण समूहहरू क्रियाशील छन्। यी समूहहरूबाट संकलन भइआएको निक्षेपलाई विभिन्न आयमूलक तथा सिपमूलक कार्यक्रमहरूमा लगानी गरिएको छ, जसबाट लगभग 50 लाखको लगानी बराबरका कामहरू भएका छन्।
हामीले पनि आमा बुवाहरूसँग अगाडि हात त फैलाउनु नपरोस्, अहिले हामी पनि आफ्नो बचत गर्दै जाउँ, पछि हामीलाई पनि सजिलो हुन्छ भनेर अनि त्यो सबै युवाहरूलाई समेटिएर त्यो कमिटी गठन गरेर त्यसबाट हामीले महिनाको दोस्रो शनिबारमा 50-50 रुपियाँ उठाउने गरेका छौँ।
पहिला त हामीहरू केही नजान्ने थिए, एकदम लाटा जस्तै 100-100 रुपियाँ हामी महिनाको बचत गर्छौँ र एकजनाको 14,000 जति बचत भएको छ।
रोगी बिरामीहरूको सहयोगका लागि संस्थाले निरन्तर रक्तदान कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। नेपाल रेड क्रस सोसाइटी कञ्चनपुरको तथ्याङ्क अनुसार यो संस्था जिल्लामा सबैभन्दा बढी रक्तदान गर्ने संस्थाको रूपमा चिनिएको छ। क्लबले बेरोजगार युवाहरूका लागि विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरेर जीविकोपार्जनको बाटो खुलाइदिएको छ। युवा सूचना केन्द्र र साप्ताहिक क्लिनिक सञ्चालन गरेको छ। यसका साथै जेहेन्दार विद्यार्थीका लागि छात्रवृत्तिको व्यवस्था समेत गरिदिएको छ। देशमा द्वन्द्व चलिरहेको समयमा पनि क्लबका युवाहरू सक्रिय भएर विकास निर्माणका कार्यमा लागिरहे। उनीहरूले दैजी गाविसको झन्झटपुर गाउँमा विभिन्न दाताहरू खोजेर खानेपानीको व्यवस्था गरिदिए, जसबाट 370 घरधुरी प्रत्यक्ष लाभान्वित भएका छन्।
यहाँ त पानीको यति समस्या थियो कि हामीले पानीको लागि आधा घण्टासम्म कुरेर दक्षिण त्यहाँ जरे पानी पुगेर पानी खानु पर्थ्यो र ऊ पछि पानी पुगिसकेपछि धेरै सजिलो भयो। त्यहाँ बच्चाहरूलाई पनि बचाउन सकियो, आफू पनि सरसफाइ भइयो।
क्लबमा सर्वसाधारणदेखि राजनीतिज्ञसम्म जो कोही पनि सदस्य बन्न र सक्रिय हुन सक्छ। तर यहाँ न कसैले राजनीति गर्न पाउँछ, न कसैले हैकम जमाउन पाउँछ।
सबभन्दा ठुलो कुरा मैले के देखेको छु भने युवाहरूमा एउटा आत्मविश्वास जगाएको छ आदर्श नेपालले।
मलाई के लाग्छ भने त्यहाँ एउटा पंक्ति नै तयार हुँदैछ। त्यो कार्य समितिभित्र रहेका अथवा त्यो क्लबको सदस्यता लिएका जति युवाहरू छन्, भोलिको दिनमा त्यो भाषामा मात्र होइन, त्यहाँबाट तिनीहरू अन्यत्र बसाइ सरेर गए पनि त्यो संस्कार त्यो ठाउँमा पुर्याउन सक्ने एउटा नयाँ चिजहरूको उत्पादन भएको चाहिँ पाएको छ।
नेपाली भाषामा कुटुम्ब शब्दले विशेष महत्व बोकेको छ। यसले समाजका सदस्यहरूबीच विशेष निकटता, आफ्नोपन र मेलमिलाप छ भन्ने बुझाउँदछ। यही भावना समेटेर बनेको यो संस्था कुटुम्बले पुरानो लोक संगीत र बाजाहरूलाई नयाँ विकसित संगीतहरूसँग जोड्ने काम गर्दछ।
कुटुम्ब काठमाडौँका 6 जना वाद्यवादकहरूको एउटा समूह हो, जो लोप हुँदै गएका मौलिक एवं परम्परागत लोकधुन र बाजाहरू जगेर्ना गर्न तल्लीन भएर लागि परेको छ। यसका सदस्यहरूले कुटुम्बसँग हातेमालो नामक अभियान चलाएर काभ्रे, ललितपुर र कास्की जिल्लाका स्थानीय समुदायमा गएर विभिन्न धुनहरू संकलन गरिसकेका छन्। समुदायमा गई सिकेका र सिर्जना गरेका धुनहरू उनीहरू त्यहीँ गएर प्रस्तुत गर्दछन्, जसले गर्दा लोप हुन लागेका सम्पदाप्रति स्थानीय मानिसहरूलाई सचेत बनाउँदै लगेको छ। कुटुम्ब प्रेम र आनन्दले भरिएको नेपाली लोक संगीत संसारभरि नै फैलाउने इच्छा राख्दछ। कुटुम्बले पुरानो संस्कृति र नयाँ आवाजको एकता बोकेको छ। संगीतको माध्यमबाट सामाजिक एकता र सद्भावलाई बलियो र गहिरो बनाउन कुटुम्बले देशका विभिन्न भागहरूमा आफ्नो सांगीतिक यात्रा चलाइसकेको छ। समूहका सदस्यहरूले संगीतको शक्ति, सामर्थ्य र प्रभावको नौलो आयाम फेला पार्दै गएका छन्।
बाजा हामीले बोकिरहेको बाजा मात्रै होइन रहेछ, यो चाहिँ नेपालको प्रतीक चिन्हहरू हैन, जस्तै एउटा समाजको प्रतीक, जस्तै हिमाललाई हामीले टुङ्नाले जनाइरहेको छौँ भन्दाखेरि पहाडी जिल्लाहरूले चाहिँ सारङ्गी, मादल हैन, मुर्चुङ्गाहरू, जस्तै अब भित्र भ्यालीको भयो भने अब अरू बाजाहरू, नेवारी बाजाहरू, तराईको भयो भने ढोलकहरू, एकतारेहरू, त्यसलाई सबैलाई एकै ठाउँमा ल्याएर बजाउँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ कस्तो फिल गर्दो रहेछ नि, आफ्नै एक पार्ट पनि छ। त्यो हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ सबैले चाहिँ एउटा एकताको महसुस गर्दो रहेछ कि।
संगीतको व्यापारीकरण नरुचाउने यो समूह संगीतलाई पीडित मानवहरूको सहयोग र सेवामा सदुपयोग गर्न रुचि राख्छ। त्यसैले अभाव र पीडामा छटपटाइरहेका मानिसहरूका लागि आयोजना गरिने विभिन्न कार्यक्रमहरूमा यस समूहले आफूलाई सहभागी गराउँदै आएको छ। यसका साथै सांगीतिक उत्सव गरेर उठेको रकम विपत्ति झेलिरहेका समुदायलाई दिने गरेको छ।
एकताकै एउटा सद्भावको भावना चाहिँ अघि सार्न सक्दो रहेछ कुटुम्बको म्युजिकले भनेर चाहिँ। सो विभिन्न ठाउँमा बजाउँदाखेरि पर्फर्मेन्सेसमा, कन्सर्ट्सहरूमा कुटुम्ब जहाँ गएर आफ्नो आफ्नो भावहरू पस्किन पाएको छ, त्यसले चाहिँ त्यही एउटा शान्तिकै भावना चाहिँ मान्छेमा जागृत गर्दो रहेछ।
कुटुम्बको यात्रा सुरु भएको 5 वर्ष मात्र भएको छ, तर यही अवधिमा यो समूहले समाजमा अन्य सांगीतिक समूहभन्दा अलग पहिचान र बाटो बनाएको छ। लोक संगीत र लोक बाजाहरूको जगेर्ना गर्ने अभियान त अनुकरणीय छ नै, द्वन्द्व पीडित बालबालिका हुन् अथवा प्राकृतिक विपत्तिमा छटपटाइरहेका सहाराबिन मानिसहरूको पीडाको चहराइरहेको घाउमा मलम लगाउन कुटुम्बले संगीतको माध्यमबाट गर्ने गरेको सहयोग पनि उत्तिकै प्रशंसनीय छ। विकास, सुशासन र शान्ति प्रक्रियामा युवाहरू आफै सक्रिय हुँदा देश परिवर्तन र समृद्धितर्फ अगाडि बढ्छ। उनीहरूका यस्ता क्रियाकलापबाट हामी सबैले सिकौं र आफ्नो समुदायमा रचनात्मक कार्य अघि बढाउँ। इन्टरफेस नेपालको अधिकारका लागि संचार अभियान